जय मसीह भन्न चाहन्छु सम्पूर्णलाई। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। र आज म तपाईँहरूको बिचमा एउटा सानो वचन लिएर आएको छु। म तपाईँहरूको बिचमा चाहिँ हामीले चाहिँ अनुग्रह चाहिँ कुन तरिकाले पाएका छौँ, अनुग्रह तपाईँभित्र छ कि छैन, वास्तविकता तपाईँहरूको भित्र अनुग्रहले काम गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईँ हामीले बुझ्न एकदम जरुरी हुन्छ। आमेन। त्यसैले कति मानिसहरूको चाहिँ वचन बेग्लै हुन्छ, तर त्यो भित्र चाहिँ अनुग्रह हुँदैन है। अनि अनुग्रह चाहिँ परमेश्वरको अनुग्रह हामीले पाएका छैनौँ भने त्यहाँ चाहिँ गनगनपन सुरु हुन्छ के है। त्यसैले चाहिँ तपाईँ हामीले बुझ्न जरुरी हुन्छ कि तपाईँ हामीभित्र अनुग्रह वास्तविकतामा छ कि छैन त भनेर है। अनि त्यसै गरी हामी बुझ्न्छौँ दोस्रो कोरिन्थीको पहिलो पदको 12मा यो लेखिएको छ, यसकारण हामी गर्व गर्छौँ अनि हाम्रा विवेकले पनि त्यसको गवाही दिन्छ कि संसारमा र विशेष गरी तिमीहरूसँगको हाम्रो सम्बन्धमा हामी पवित्रता र ईश्वरीय सत्यतामा चलेका छौँ। यो संसारिक बुद्धि अनुसार होइन, तर परमेश्वरको अनुग्रहबाट हो। आमेन। हामी यो वचनलाई यसरी बुझ्दछौँ कि कति मानिसहरूले सेवकाई गर्दै हुनुहुन्छ, तर तिनीहरूको जिन्दगीमा चाहिँ अनुग्रह छ कि छैन। अब कसरी भन्दा पनि अहिलेको कुरामा चाहिँ ए त्यो पास्टर त यस्तो हुनुहुन्छ, यो गनगनाइपन, यो सेवकाईको होइन, तर यो सांसारिक कुराबाट चाहिँ गनिन्छ क्या। र अहिलेको मानिसहरू चाहिँ सेवकाई कम, तर एक अर्काको पोल खोल्दैमा चाहिँ पोल खोल्दै हुनुहुन्छ। त्यसले यस्तो सेवकाई गर्दैछ, त्यसले यस्तो गर्दैछ, उसले यस्तो गर्दैछ। यो चाहिँ प्रभुको अनुग्रहबाट आउँदैन, यो चाहिँ प्रभुको सेवकाई होइन। यो चाहिँ न्याय र अन्यायको फैसला गर्ने प्रभुको हातमा छ। तर तपाईँ हामीले प्रभु येशूको काम गर्ने हो। एकअर्काको पोल खोलेर यसलाई चाहिँ त्यही हो जो मिश्रबाट प्रभुले निकालेर ल्याउनु भयो मानिसहरूलाई, तर तिनीहरूले गनगनाइ गरे। जुन हरुन र हरुनको बहिनीले पनि गरेका थिए मोसालाई देखेर, यो गनगनाइपन थियो। अब अहिलेको मानिसहरू पनि त्यही छन्, जसले आफ्नो धेरै कुराहरूलाई बिर्सेर मैले प्रभुको काम गरेछु भन्छन्, तर तिमीहरूको जिन्दगीमा जुन गनगनाइपन छ, जुन प्रभुको अनुग्रह छैन, जुन अनुग्रह चाहिँ तिमीले नपाएर अहिले चाहिँ तिमीहरू एकअर्काको चाहिँ पोल खोल्दै बसेका छौ। अब तपाईँले आफूभित्र जाँच्नुहोस् कि तपाईँ पवित्रतामा हिँड्नु भएको छ कि तपाईँ सांसारिक कुराबाट अझै हिँड्नु भएको छ। कि तपाईँले जाँच्नु जरुरी हुन्छ मेरो प्रियहरू। न्याय र अन्यायको फैसला प्रभुको हातमा छ, तपाईँ हामीको हातमा छैन। त्यसैले तपाईँभित्र आज त्यो अनुग्रहले काम गरेको छ कि छैन त भन्ने कुराहरू तपाईँ हामीले चाहिँ आफूभित्र हेर्न र आफूलाई जाँच्न जरुरी छ। आमेन, हालेलुया। हस् त, जय मसीह।